सालोम तथा नमस्ते। देश विदेशबाट जयमसीह टिभी हेरिरहनुभएका दर्शकहरूको लागि आज हामी विशेष गोमा दिदीको जीवन गवाईलाई तयार पार्दैछौँ। दिदी जयमसीह।
जय मसीह।
दिदी हजुरको नाम, पुरा नाम भनिदिनु न।
मेरो गोमा नेउपाने हो।
हजुर
म चाहिँ बस्ती पहिले धादिङमा।
हजुर
अनि मैले चाहिँ एउटा पुरानो एउटा गोरेटो भन्ने एउटा पुस्तक मैले गाडीबाट फ्याँकेको मैले पाएर चाहिँ म त्योपट्टि धेरै आकर्षित भएँ।
हजुर। ट्र्याक्स पढ्नुभयो?
ट्याक्स पढेँ र त्यसमा मलाई धेरै रमाइलो लाग्यो।
हजुर।
अनि रमाइलो लागेर अनि म परमेश्वरलाई खोज्दै खोज्दै दुईवटा बच्चा लिएर म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि मैले अनि त्यहाँ एउटा होस्टेल पाएँ।
हजुर
अनि त्यहाँ आएर त्यहाँ मैले काम गर्न थालेँ। मेरो दुईवटा बच्चा त्यहीँ बसे।
हजुर।
अनि त्यसैबाट मैले बप्तिस्मा चाहिँ मैले 58 सालमा लिएको।
ए तपाईँले काठमाडौँ आउनुभन्दा पहिले तपाईँले ट्र्याक्स पाउनुभयो, ट्र्याक्स पढ्दै पढ्दै गएर तपाईँले विश्वास गर्नुभयो आफैले, अनि त्यसपछि होस्टेल पनि भेट्नुभयो, अनि त्यहाँ बस्नुभयो है।
आफैले लिएँ। होस्टेल त्यहाँ बसेँ। अनि 58 साल
58 सालमा बप्तिस्मा लिनुभयो। अनि तपाईँलाई 58 सालमा कसले बप्तिस्मा दिनुभयो त?
मलाई नसिब अङ्कल थापा,
ए नसिब सर र दिप थापा दुईजनाले बप्तिस्मा दिनुभयो है।
दिप थापाले दुईजनाले।
अनि अलिकति हजुरको विश्वास गर्नुभन्दा पहिले तपाईँ धर्मकर्म गर्ने मान्छे थियो कि धर्मकर्म यस्तै सामान्य के थियो, यो बारे बताइदिनु न तपाईँको
मलाई यो धर्म कर्म पूजाआजा त मलाई विश्वास लाग्दैन थियो, पहिला नै लाग्दैन थियो।
पहिले नै।
म प्रसादहरू ल्याएर दिँदा पनि म भन्थेँ कि मलाई मिन्च भएछ, म लिँदिनँ। त्यस्तो हिसाबले म खाँदिनँ, टार्ने, म खाँदैन त्यहीँ पनि।
म खाँदिनँ भनेर टार्ने। ए भनेपछि तपाईँ परमेश्वर अर्थात् ईश्वर छैन भन्ने विश्वास थियो कि के थियो पहिले?
परमेश्वर, साँचो परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो।
हजुर।
एउटा मादिबेसीमा पनि सानो चर्च छ गाउँमै, अनि त्यहाँ पनि म कहिलेकाहीँ लुकीछिपी आउँथेँ,
गाउँमा? हजुर। ए गाउँमै हो त पनि।
लुकीछिपी आउँथेँ त्यहाँनिर। अनि त्यसपछि घर आएपछि उसमा पनि त्यहाँ चर्च आउन थालेपछि चाहिँ मलाई टिका टालो यतार उतार सबैतिर मलाई लाउन मन लागेन। संसारी मार्गतिर
भनेपछि तपाईँले गाउँमै पनि अलिअलि विश्वास पहिल्यै गरिसक्नु भएको रहेछ।
अलिअलि मैले गरेकी थिएँ र मलाई टिका टालो लाउन पनि मन लाग्दैन थियो। अनि त्यसमा म कहिले के बहाना कहिले के बहाना बनाएर त्यसमा पन्छिन्थेँ।
टार्नुहुन्थ्यो। दिदी अनि तपाईँले यसरी विश्वास गर्नुभयो होइन, एउटा ट्र्याक्सको भरमा गाउँमै भनौँ न, अनि विश्वास गरेपछि के सतावट पनि भयो तपाईँलाई, बाधा?
मलाई सतावट त केही भएन। मेरो बुवा आमा हुनुहुन्थ्यो, मेरो परिवार सबै हिन्दू हो, उनीहरू धर्म कर्म सबै।
हजुर।
तर मैले बुवालाई सोधेँ कि म अब क्रिस्चियन नै लिनु पर्यो, तर विश्वास गर्छु, अनि के गरौँ भन्दाखेरि बुवाले भन्नुभयो तँलाई जुनमा इच्छा लाग्छ त्यही ले भन्नुभयो बुवाले।
म विश्वास गर्छु। अनि दिदी त्यसपछि के भयो त?
त्यसपछि धर्म र कर्मको त्यो मलाई मन लाग्दैन थियो गर्न पनि।
हजुर।
अनि त्यसपछि म होस्टेलमा बस्न थालेपछि मैले त्यो रात चाहिँ मैले के देखेँ भने एउटा सेतो सेतो पर्दामा मैले सेतो लुगा वस्त्र लगाएको परमेश्वरलाई देखेँ जस्तो लाग्छ मलाई।
ए दर्शन आयो।
अनि त्यसपछि मलाई अलिअलि डर लाग्थ्यो, त्यसपछि मलाई डर लाग्न छोड्यो,
ए भनेपछि ईश्वर अर्थात् परमेश्वर हुनुहुन्छ भन्नेमा तपाईँलाई विश्वास लाग्यो पूर्ण?
विश्वास लाग्यो, पूर्ण विश्वास लाग्यो।
हजुर।
अनि त्यसपछि मैले रमा आन्टीलाई के भने भने आन्टी म पनि विश्वास लिन्छु भनेपछि रमा आन्टीले भन्नुभयो विश्वास नलिऊ, तिमी अलि बुझेकी छैन भनेपछि मैले लिन्छु भनेर मैले
कर्मश बुझ्दै विश्वास गर्दै जानुभयो।
गर्दै गएँ। अनि मैले
यसरी विश्वासमा बढ्नुभयो क्रमशः है। अनि दिदी अब विश्वास गरेपछि कतिजनालाई के ऊ छ भने यो क्रिस्चियन भएपछि धेरै आशिष पाउँछ भन्छन् होइन, तपाईँले के आशिष पाउनुभयो?
त म आशिष भनेको मैले त्यो ठाउँमा बसेर मैले पनि एउटा परमेश्वरलाई पाएँ र मेरा छोराछोरीले पनि त्यहाँ पढ्ने मौका पाए र हामी परिवारै आशिषित भयौँ नि त।
तपाईँ आशिष केलाई भन्नुहुन्छ? ए भनेपछि जो छोराछोरीलाई तपाईँ पढाउनु पाउनुभयो त्यसलाई आशिष भन्नुहुन्छ।
आशिष भन्छु म।
हजुर,
परमेश्वरलाई नै नभेटेको भए म यो ठाउँमा पनि आउँदैन थिएँ नि।
काठमाडौँ आउने सम्भावना थिएन।
पहिले कुरो थिएन।
अनि अहिले तपाईँ कसरी परमेश्वरको सेवा गर्दै हुनुहुन्छ?
म परमेश्वरलाई सेवा चाहिँ के गर्छु भने अब कुनै ठाउँमा अब यस्तो बिमारीहरू छन् भने पनि म सेवा गर्न सक्छु, प्रार्थना पनि गर्न सक्छु।
प्रार्थना गर्ने,
अनि म खाना नपाउनेलाई आफ्नो के छ म त्यसले पनि सहयोग गर्न सक्छु, गरिदिने।
अलिकति खानाको प्रबन्ध गरिदिने,
अनि लाउन छैन भने म सहायता गर्ने,
केही न केही सहायता गर्ने, आफ्नो आफू आफ्नै भए पनि होइन सहायता गर्ने, यसरी परमेश्वरको सेवा गर्दै हुनुहुन्छ है।
आफ्नै भए पनि गर्ने, सहायता गर्ने गर्दैछु।
अनि अब अहिले मण्डलीमा दिदीबहिनीहरू धेरै छन् होइन, दाजुभाइहरू अलिक कम देख्छौँ हामी मण्डलीमा, यो के कारण हो तपाईँको विचारमा?
धेरै हुनुहुन्छ मण्डलीमा दिदीबहिनी धेरै
बढ्ने, दाजुभाइ चाहिँ घट्ने।
बढ्ने कम। अब त्यो अलि पहिले पहिले आउनुभयो अनि विश्वास मानेर आउनुभयो होला, पछि भएपछि उहाँहरू अलि होइन कि जस्तो लागेर कम भएको हो कि
हजुर, त्यस्तो लाग्छ है।
लाग्छ मलाई।
अनि अब एकजना विश्वासीले, अब अहिले विश्वासीहरू पनि ताल तालका छन् होइन, घरि कता घरि कता गर्छन् होइन, अनि एउटा विश्वासीले एउटा मण्डलीमा बसिरहने अर्थात् आफ्नो विश्वास बचाइराख्न के गर्नु पर्ला जस्तो लाग्छ?
अनि आफ्नो विश्वास बचाइरहन त पहिले कुरो प्रार्थनै गर्नु पर्यो सबभन्दा चाहिँ।
हजुर,
अनि त्यसपछि अब उता पनि चाख्ने यता पनि चाख्ने गऱ्यो भने त्यो विश्वासमा ढलवल भइहाल्यो नि, नगर्ने।
ढलपल हुन्छ नि, त्यस्तो चाहिँ नगर्ने भन्ने तपाईँ सल्लाह दिन चाहनुहुन्छ।
म सबै विश्वासीहरूलाई त्यही भन्न सल्लाह दिन्छु।
अनि अहिले भन न अब कतिजना विश्वासीहरू यस्तो भन न फेसबुकमा विभिन्न उसमा पनि झगडा गर्छन् नि सानो सानो कुरामा, यो चाहिँ कस्तो लाग्छ? तपाईँले पनि केही देख्नु भएको छ?
मैले देख्न त मैले देखेको छैन, चर्चमा पनि कुनै वाद विवाद हुनसक्छ त्यसमा। अब त्यो भनेको प्रार्थनाकै कमजोरीले हुनसक्छ,
हजुर, प्रार्थनाको कमजोरी र बाइबल नबुझेर त्यस्तो हुन्छ है।
नबुझेर हुनसक्छ।
अनि अब तपाईँ चाहिँ अब भनौँ न यसरी विभिन्न प्रकारले सेवा त गर्दै हुनुहुन्छ होइन, अझै के तपाईँको इच्छा छ परमेश्वरको सेवा अझै यसरी गर्न पाए हुन्थ्यो भन्ने?
मलाई कस्तो लाग्छ भने मलाई चाहिँ सेवाकाईतिरै सेवाकाई गरेरै हिँड्न मनपर्छ, तर अहिलेसम्म
अझै फुल टाइम हिँड्न पाए हुन्थ्यो भन्ने लागेको छ
हिँड्न पाए हुन्थ्यो र आफ्नो टाइम पास पनि हुन्थ्यो परमेश्वरकै सेवाकाईतिर लाग्छ मलाई।
भन्ने लाग्छ है। अनि अब तपाईँको अब छोरीहरू ठुलो भइसक्यो नि होइन?
मेरो छोरीहरू ठुलो भए, नानी जेठी नानी पनि बाबु छ एउटा अस्ट्रेलिया चाहिँ, सानो नानी अस्ति बिहा गरिदिएँ, ऊ पनि विश्वासी नै हो।
हजुर,
अनि मलाई सबै परिवार विश्वासी सपोर्ट गर्दछ।
ले सपोर्ट गरेको छ। अब यो जयमसी टिभी हेर्नुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि सबैजनालाई म जय मसीह भन्न चाहन्छु र विश्वासमा दरिलो होस् र प्रार्थनामा अडिग लागिरहोस् भन्न चाहन्छु उहाँहरूलाई।
लागिरहोस्। हुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो गोमा न्यौपाने दिदी, उहाँको गवाई आज हामीले छोटो बनायौँ। तपाईँलाई कस्तो लाग्यो, के प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोस्, प्रभुले आशिष दिउन्। हुन्छ दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।